Welcome and good evening to my YouTube channel. आज चाहिँ मैले यो घलेम्दी हाइड्रो पावर है, घलेम्दी हाइड्रो पावरको चाहिँ थोरै एनालाइसिस लिएर आएको छु। यस हाइड्रो पावरको चाहिँ आज हामीले हेर्न गइरहेको छौँ फाइनेन्सियल एनालाइसिस, त्यस्तै गरी यसको की फाइनेन्सियल रेसियो र कम्पनीको चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डसँग कम्पेरिजन गर्न गइरहेको छौँ है। त्यस्तै गरी टेक्निकल एनालाइसिस, साथसाथै आजको चाहिँ ब्रोकर 2 दिनसम्म चाहिँ कुन ब्रोकरले कति किता होल्डिङ गर्यो र त्यस्तै गरी डिभिडेन्ड हिस्ट्री, यो सबैको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। ल, फर्स्टमा चाहिँ जाउँ हामी यसको ब्रोकर बाइट्सतर्फ आजको है। 2081 साल 5 महिना 5 गते चाहिँ बिग ब्रोकरले 50.27% चाहिँ बाई गरेको छ भने 49.73% चाहिँ सेल गरेको छ है। स्ट्याटस बुलिस छ। त्यस्तै गरी स्मल ब्रोकरको कुरा गर्ने हो भने चाहिँ 52.54% बाई गरेको छ भने 47.46% चाहिँ सेल गरेको छ है। ल, अब हामी जाउँ यसको यो घलेम्दी हाइड्रो पावरको ग्रोथ चार्टतर्फ है। सरसर्ती हेर्ने भने 76-77मा चाहिँ यसले माइनस 30 करोड रुपियाँ चाहिँ यसको चाहिँ नेगेटिभमा छ है। यो चाहिँ यसको नेट प्रफिट चाहिँ सरी माइनस 3 करोड है। त्यसै गरी 77-78मा आइपुग्दाखेरि माइनस 1 करोड 72 लाखमा छ यसको नेट प्रफिट। त्यस्तै गरी 78-79मा चाहिँ 3 करोड 60 लाख रुपियाँ पुगेको छ यसको माइनस नेट प्रफिट चाहिँ। त्यस्तै गरी 79-80मा हेर्ने हो भने चाहिँ माइनस 1 करोड 97 लाख चाहिँ नेगेटिभ नेट प्रफिट चाहिँ माइनसमा छ। त्यस्तै गरेर 80-81मा अहिलेको हालको क्वार्टर फोरमा हेर्ने हो भने चाहिँ माइनस 7 करोड 50 लाख रुपियाँ चाहिँ नेट प्रफिट छ है। यस्तो हेर्नु भने यो प्रफिटमा विगतका 5 सालदेखि प्रफिटमा आएको छैन यो हाइड्रो पावर चाहिँ। त्यस्तै गरी अब हामी हेर्छौँ यसको पेड अफ क्यापिटलको कुरा गर्ने हो भने यसको 1 अर्ब 65 करोड रुपियाँ चाहिँ पेड अफ क्यापिटल छ। त्यस्तै गरी रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने यसको चाहिँ माइनसमा छ रिजर्भ एन्ड सरप्लस चाहिँ माइनस 2 करोड 61 लाख रुपियाँ चाहिँ यसको रिजर्भ एन्ड सरप्लसमा रहेछ है। त्यस्तै ग्रोस प्रफिट चाहिँ पोजिटिभ छ यसको चाहिँ। ग्रोस प्रफिटको कुरा गर्ने हो भने चाहिँ 10 करोड 1 लाख बराबरको चाहिँ यसको ग्रोस प्रफिट छ है। त्यसै गरी अपरेटिङ प्रफिटको कुरा गर्दाखेरि चाहिँ यसको 2 करोड 50 लाख रुपियाँ चाहिँ अपरेटिङ प्रफिट छ। र नेट प्रफिटको कुरा गर्ने हो भने चाहिँ माइनस 7 करोड 50 लाख रुपियाँ छ नेट प्रफिट चाहिँ। त्यस्तै गरी डिस्ट्रिब्युट गर्ने प्रफिट पनि माइनसमा छ है। लास्ट इयरको पनि हेर्नु होला हजुरहरूले। त्यस्तै गरी इयर टु इयर ग्रोथ हेर्ने हो भने चाहिँ 281%को डिक्लाइन छ नेट प्रफिट। त्यस्तै गरी अपरेटिङ प्रफिट 97%को डिक्लाइन छ र ग्रोस प्रफिट चाहिँ 202%को डिक्लाइन छ है। अब यसको की फाइनेन्सियल रेसियोको कुरा गर्ने हो भने चाहिँ इपिएसको कुरा गर्दाखेरि 4.55 माइनसमा छ है। डिस्ट्रिब्युट गर्ने इपिएस 0 छ। पी रेसियो माइनस 56.92 है। पी रेसियो चाहिँ अब 20 भन्दा अथवा 20को आसपासमा भएकोलाई चाहिँ राम्रो मानिन्छ है। त्यस्तै गरी बुक भ्यालुको कुरा गर्ने हो भने 98 रुपियाँ छ र रिटर्न अन इक्विटी चाहिँ माइनस 4.62% छ है। र पेग रेसियो छैन यसको चाहिँ। प्राइस टु बुक भ्यालुको कुरा गर्ने 2.63, price to book value चाहिँ 3 अथवा 3को आसपासमा भएकोलाई एउटा एभरेज लिन सकिन्छ है। त्यसै गरी price to book value PE चाहिँ माइनस 149.7 छ है। यो चाहिँ 22.5को हाराहारीमा भएकोलाई चाहिँ एउटा इन्भेस्ट गर्न सहज अथवा इन्भेस्ट गर्न राम्रो अन्डर भ्यालु भनिन्छ है। यो चाहिँ एकदमै बढी देखिन्छ P ratio, price to book value PE पनि। ल, अब हामी जाउँ इन्डस्ट्री स्ट्यान्डर्डसँग कम्पेरिजन गर्न गइरहेको छौँ है। यसको नेम चाहिँ घलेम्दी हाइड्रो पावर लिमिटेड हो। यसको प्राइस चाहिँ 259 रुपियाँ चाहिँ आजको दिनसम्म यसको प्राइस छ है। त्यस्तै गरी यसको इन्डस्ट्री स्ट्यान्डर्डको प्राइस हेर्नु भने चाहिँ 538 रुपियाँ 24 पैसा देखिन्छ। र पेड अप क्यापिटलको कुरा गर्दाखेरि 1 अर्ब 65 करोड रुपियाँ चाहिँ कम्पनीको पेड अप क्यापिटल छ भने इन्डस्ट्री स्ट्यान्डर्डको पेड अप क्यापिटल चाहिँ 1 अर्ब 75 करोड रुपियाँ देखिन्छ है। पेड अप क्यापिटलको हिसाबबाट हेर्दाखेरि चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डभन्दा अलिकति थोरै देखिन्छ है। त्यसै गरी रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने पनि माइनस 2 करोड 61 लाख रुपियाँ चाहिँ कम्पनीको रिजर्भ एन्ड सरप्लस छ भने इन्डस्ट्री एभरेजको हेर्ने हो भने चाहिँ माइनस 3 करोड 11 लाख रुपियाँ रहेछ है। यो इन्डस्ट्री एभरेज भनेको चाहिँ सबै हाइड्रो पावरहरूको चाहिँ average price, average paid up capital, average reserve, सबै रिजर्भ है। त्यस्तै गरी इपिएसको कुरा गर्दाखेरि माइनस 4.55 छ कम्पनीको है।
र इन्डस्ट्री एभरेजमा हेर्ने भने चाहिँ -1.91 छ है हाइड्रो पावर सेक्टरको। र पी रेसियो कुरा गर्दाखेरि -56.92 छ कम्पनीको। त्यस्तै गरी इन्डस्ट्री एभरेजको हेर्ने भने चाहिँ 169 रुपियाँ 93 पैसा चाहिँ पी रेसियो छ है। यो चाहिँ इन्डस्ट्री एभरेजभन्दा नराम्रो देखिन्छ। र प्राइस टु बुक भ्यालु 2.63 छ कम्पनीको भने 5.59 चाहिँ इन्डस्ट्री एभरेजको छ है। रिटर्न अन इक्विटी -4.62 छ कम्पनीको भने -4 चाहिँ इन्डस्ट्री एभरेजको देखिन्छ है। त्यसै गरी बुक भ्यालु 98.42 छ कम्पनीको भने इन्डस्ट्री एभरेजको बुक भ्यालु 95.55 रहेछ है। यो त भयो हाम्रो कम्पेरिजन सिट। त्यसै गरी अब हामी टेक्निकल एनालाइसिसतर्फ जान्छौँ है। करेन्ट प्राइस यसको 259 रुपियाँ रहेछ। करेन्ट स्ट्राटेजी भनेको यसको बाई एट सपोर्ट लेभल है। बाइङ जोन भनेको चाहिँ 242 पोइन्टदेखि 252 र सेलिङ टार्गेट अथवा रेजिस्टेन्स लेभल भनेको चाहिँ योभन्दा माथि गयो भने 325देखि 335मा चाहिँ प्रफिट बुक गर्नु होला अथवा रेजिस्टेन्स लेभल छ भनेर एजम्सन गरेको छ है। स्टप लसको कुरा गर्ने हो भने 242, moving average volume moving average हेर्ने हो भने चाहिँ 470.35 के छ भने मुभिङ एभरेज लाइन चाहिँ 651.55 के छ है। मुभिङ एभरेज लाइनभन्दा तलै छ, भोल्युम आएको छैन जस्तो देखिन्छ। स्टक आरएसआई 92.77 है, ओभरबाउट जोनमा छ यो चाहिँ। यसले चाहिँ 20देखि 80को बिचमा हुन्छ, 80भन्दा माथि ओभरबाउट हुन्छ भने अनि 20भन्दा तल चाहिँ ओभरसोल्ड जोनमा हुन्छ है। हिस्टोग्राममा 2.81 छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्ने हो भने चाहिँ बुलिस प्याटर्न देखिन्छ है। र एडिएक्स एभरेज डाइरेक्सनल इन्डेक्स भन्छ यसलाई चाहिँ, यो चाहिँ एउटा महत्त्वपूर्ण इन्डिकेटर पनि हो टेक्निकल एनालाइसिसको। 60.91 है, 60भन्दा माथिलाई चाहिँ एकदम स्ट्रङ जोन अथवा स्ट्रङ ट्रेन्ड टु ट्रेड भन्छ यसलाई चाहिँ है। त्यस्तै गरी टेक्निकल समरी स्ट्रङ बुलिस छ, टेक्निकल इन्ट्री रिस्क मिडियम रिस्क छ यसले चाहिँ। डेली भोलाटिलिटी भन्छ एक दिनमा चाहिँ 4.0% 6%को चाहिँ फ्लक्चुएसन भएको रहेछ ओपनिङ भएदेखि। त्यस्तै गरी एमएसिडी भर्सेस सिग्नल लाइन पनि बुलिस छ है। र बोलिङ्गर ब्यान्डले चाहिँ 87% है, नियर टु अप्पर ब्यान्डमा छ। त्यस्तै गरी एमएफआई 14ले चाहिँ 70.27 ओभरबाउट जोनमै देखाएको छ यसले पनि है। र 5 डेजको मुभिङ एभरेजले बुलिस छ, 50 डेजकोले पनि बुलिस छ, 20 डेजकोले पनि बुलिस छ र 200 डेजकोले पनि बुलिस छ है। फियर एन्ड ग्रिड मिटरबाट हेर्ने भने चाहिँ 91.85को एक्सट्रिम ग्रिडमा देखाइरहेको छ भने 14 डेज सिसिआई चाहिँ 91.18 ओभरसोल्ड जोनमा देखिन्छ है। यो चाहिँ 100भन्दा माथिलाई ओभरबाउट भन्छ है, 100भन्दा तल चाहिँ ओभरसोल्ड जोन भन्छ यसलाई चाहिँ है। र अब चाहिँ हामी हेरौँ ब्रोकर होल्डिङ। दुई दिनसम्म 49 नम्बर ब्रोकरले चाहिँ 74,620 किता होल्ड गरेर राखेको छ है। यसले चाहिँ 1,04,000 किता बाई गरेको छ भने 30,000 मात्रै सेल्स गरेको छ है। र 58 नम्बर ब्रोकरले पनि एकदमै एग्रेसिभ तरिकाले बाई गरेको छ, 57,909 किता होल्डिङ गरेर राखेको छ है। यसले चाहिँ 90,000 किता बाई गरेको थियो भने 32,000 मात्रै सेल्स गरेको छ है। अरू ब्रोकरहरू पनि हेर्नु होला हजुरहरूले। 98 ब्रोकर, 77, 6 62, 51, 41, 16, 46, 47 ब्रोकर है। यी ब्रोकरहरूले कति किता होल्ड गरेको छ उनीहरूले हेर्नु होला। त्यस्तै गरी यसको डिभिडेन्ड हिस्ट्री चाहिँ खासै छैन। 78 79मा चाहिँ 1:2 बराबरको चाहिँ राइट सेयर दिएको रहेछ यसले चाहिँ है। ल ओभरअल सरसर्ती रूपमा हेर्दाखेरि चाहिँ घलेम्दी हाइड्रो पावर एउटा एभरेज किसिमको हाइड्रो पावर हो है। किनभने योभन्दा नराम्रो हाइड्रो पावरहरू पनि धेरै माथिसम्म पुगेको छ। बुक भ्यालु 50, 55, 60 भएको हाइड्रो पावरहरू पनि 400 500सम्म पुगेको देखिन्छ है। यो चाहिँ एउटा सस्तो हाइड्रो पावर पनि हो, सस्तो हाइड्रो पावरमा एक यो पनि गनिन्छ है। हेर्नु होला। ल भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।